अल गाइज, यो हो हाम्रो न्युली अपडेट भएर आएको टिभीएसको अपाची RTR 160 4V and यो हो हाम्रो बजाजको N160 UG2 है त। सो आजको भिडियोमा चाहिँ हामी यो दुईवटा बाइकको चाहिँ एकदम हेड टु हेड कम्पेयर गर्नेछौँ। यिनीहरूको प्राइस वाइज के कस्तो डिफ्रेन्स रहेको छ, फिचर वाइज के कस्तो डिफ्रेन्स रहेको छ र एट the and हजुरको लागि चाहिँ यो बाइकमध्ये चाहिँ कुन चाहिँ लिँदा राम्रो हुन्छ, सबै कुराको चाहिँ हामी डिटेलमा कम्पेयर गर्नेछौँ है त। र पर्सनली यो पनि मेरै बाइक हो। यो चाहिँ ठ्याक्कै मैले एक वर्षदेखि चलाइरहेको छु र योभन्दा अगाडि चाहिँ मैले RTR 160 4V ABS BS6 एफआईवाला bike चाहिँ लगभग लगभग 26 महिना चलाएको थिएँ त। सो यो दुइटै बाइकको चाहिँ मसँग चाहिँ लङ टर्म एक्सपिरियन्स पनि रहेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यो दुईवटा बाइकहरूको मेरो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्नेछु र एट the and यो दुईवटा बाइकमध्ये हजुरको लागि कुन चाहिँ बाइक सुइटेबल हुनेछ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेवाला छु है त। बाई the way, यदि तपाईँहरू यो दुइटै बाइकको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने अहिले स्क्रिनमा दिएको नम्बरमा चाहिँ कल गरेर बुझ्न सक्नुहुन्छ है त। हलाई सुरु गरौँ आजको हाम्रो भिडियो। फर्स्ट अफ अल यो दुईवटा बाइकको म तपाईँलाई ओभरअल लुक्सहरू देखाउँछु अनि त्यसपछि प्राइस र स्पेक्सको बारेमा कुरा गरौँ है त। सो हाम्रो अपाचीको लुक्स चाहिँ यस्तो रहेको छ, तपाईँको एकदमै एग्रेसिभ लुकमा आएको छ भने नो डाउट हाम्रो N160 पनि तपाईँको चाहिँ एग्रेसिभ नै रहेको छ, बट समहाउ योभन्दा चाहिँ यो चाहिँ अलिकति मोर एग्रेसिभ रहेको छ है त। सो दुइटामा देख्नुभयो होला तपाईँले चाहिँ युएसडी फोर्क सस्पेन्स पाउनुहुन्छ, दुइटामा तपाईँले डिस्क ब्रेकहरू होइन, एबिएस ब्रेकहरू सपोर्ट पनि पाउनुहुन्छ है त। र एलोय व्हीलको डिजाइन पनि तपाईँको देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। र ओभरअलमा अपाचीको हाम्रो N160को लुक्स चाहिँ यस्तो हुनेवाला छ है त। र दुइटै बाइक चाहिँ तपाईँको नेकेड स्पोर्ट्स बाइकमा रहेको छ। यसको ह्यान्डल बारहरू यस्तो होला है त। By the way, before start the video एउटा कुराको जानकारी के गराउन चाहन्छु नि, यो हाम्रो N160को यो चाहिँ स्टक ह्यान्डल चाहिँ होइन है, यो चाहिँ मैले N150को ह्यान्डल हालेको र N160को स्टक ह्यान्डल चाहिँ तपाईँको अलिकति लिन हुनुपर्छ है, बट त्यस्तो खासै डिफ्रेन्स चाहिँ हुनेवाला छैन त। र लुक्स हेर्नुहोस्, हाम्रो N160को लुक्स यस्तो हुनेवाला छ है त। र पछाडिबाट पनि यस्तो लुक्स आउँछ र N160मा चाहिँ तपाईँले यो स्प्लिट सिट आउने भएकोले अलिकति स्पोर्टी भाइब आउँछ है त। र यो चाहिँ हाम्रो आरटिआरको लुक्स रहेको छ। आरटिआरको चाहिँ तपाईँको सिङ्गल सिट आउँछ। This one also looks really really nice है त। यसको कलर चाहिँ तपाईँको क्या साइनिङमा रहेको छ त। र यसमा चाहिँ तपाईँले देख्नुभयो होला ब्युटिफुल कलर होइन, तपाईँको चाहिँ फाइबर बडी प्यानलमा चाहिँ तपाईँको चाहिँ फ्युल ट्याङ्क आउनेवाला छ। र यसको पनि तपाईँको मिटर होइन, यो भागहरू चाहिँ टोटली चेन्ज भएको छ त। पहिलाभन्दा तपाईँले निकै नै वाइड ह्यान्डल आउँछ, मोटाइ पनि राम्रो छ र ब्युटिफुल 5 इन्चको इन्स्ट्रुमेन्ट कन्सोल पनि यसमा दिनेवाला छ। बाई the way, बजाजमा चाहिँ तपाईँले चाहिँ यस्तो इन्स्ट्रुमेन्ट कन्सोल आउँछ, अहिले आएर कुरा गरौँ है त। र एकचोटि हाम्रो अपाचीको रियर पोर्सन लुक्स हेर्नुहोस्। So this is how look like our अपाचीको rear portion है त। र यसको चाहिँ यो बुलपप जुन यो एक्जस्ट आउँछ, this one looks so damn beautiful है त। र बाई the way, Apache पनि बाइक चाहिँ तपाईँको निकै नै राम्रो लुक्समा आएको छ है त। र पहिलाको अपाचीभन्दा चाहिँ यसमा चाहिँ तपाईँको धेरै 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 कुरा चाहिँ अपडेट भइरहेको छ है त। ओके, अब एकचोटि प्राइसको कुरा गरौँ। फर्स्ट अफ अल हाम्रो यो अपाचीको कुरा गर्नु पऱ्यो। यसको प्राइस चाहिँ तपाईँको चाहिँ 4,29,900 रहेको छ भने यसको प्राइस चाहिँ तपाईँको चाहिँ 4,35,900 रहेको छ है त। सो प्राइस वाइज हाम्रो अपाची चाहिँ तपाईँको N160भन्दा चाहिँ 6,000 सस्तो रहेको छ है त। बट इन्डियामा चाहिँ तपाईँको फेरि यो सस्तो छ, यो महँगो छ, बट नेपालमा चाहिँ ठ्याक्कै तपाईँको चाहिँ उल्टो रहेको छ त। एनिवे, सो प्राइस वाइज तपाईँको चाहिँ एक पोइन्ट यसलाई आउँछ, किनकि हाम्रो अपाची चाहिँ N160 चाहिँ तपाईँको चाहिँ 6,000 पनि सस्तो रहेको छ त। र त्यसपछि अर्को मेन डिफ्रेन्स भन्नुपर्दा चाहिँ यो बाइकको चाहिँ इन्जिनमा पनि रहेको छ। हाम्रो यसमा चाहिँ तपाईँले 159.7 सिसीको इन्जिन आउँछ नि, यसमा चाहिँ तपाईँले 160 सिसीको बाइक भए तापनि यसमा चाहिँ तपाईँको एक्चुअली इन्जिन चाहिँ तपाईँको चाहिँ 164.82 सिसीको आउँछ है त। र पावरको कुरा गर्ने हो भने अन पेपर यसले चाहिँ 16 पिएसको पावर जेनेरेट गर्छ N160ले, बट यसले चाहिँ तपाईँलाई 17.55 पिएसको पावर दिन्छ है त। र इन्जिनको क्यापेसिटी सानो भए तापनि तपाईँलाई चाहिँ हाम्रो अपाचीले चाहिँ स्लाइटली धेरै पावर निकालेर दिनेवाला छ अन पेपर है त। त्यस्तै टर्कको कुरा गर्नुपर्दा यसमा तपाईँले चाहिँ 14.73 न्युटन मिटरको टर्क पाउनुहुन्छ नि, यसमा चाहिँ तपाईँले 14.65 न्युटन मिटरको टर्क पाउनुहुन्छ है त। सो स्लाइटली पावर र टर्कमा चाहिँ अन पेपर हाम्रो आरटिआरको चाहिँ अलिकति बेटर तपाईँलाई चाहिँ हुनेवाला छ त। र दुइटामा तपाईँले 5 स्पिडको गियर बक्स पाउनुहुन्छ अनि दुइटामा तपाईँले स्लिपर असिस्ट क्लच चाहिँ पाउनुहुन्छ है त। र दुइटै गाडीको टप स्पिडको कुरा गर्नु भने दुइटै गाडी तपाईँले चाहिँ आरामसँग 120को स्पिडमा चाहिँ राइड गर्न सक्नुहुन्छ है त। र अर्को बिगेस्ट डिफ्रेन्स के छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ 4V टेक्नोलोजीमा बनेको इन्जिन हो है, र यो चाहिँ तपाईँको 2V टेक्नोलोजीमा बनेको इन्जिन है त। 4V भएकाले यसको चाहिँ तपाईँको टप एन्ड पर्फर्मेन्स र तपाईँको मिडमा चाहिँ अलिकति रिफाइन हुनेवाला छ। एक्चुअली भन्दाखेरि एकदम हाई स्पिडमा चलाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ N160भन्दा यो चाहिँ तपाईँको अलिकति रिफाइन फिल हुनेवाला छ। र बाई the way, यो चाहिँ तपाईँको ओइल कुल इन्जिन है, ओइल प्लस एयर कुल हो भने हाम्रो N160 चाहिँ तपाईँको चाहिँ मात्र तपाईँको चाहिँ एयर कुल इन्जिन है त। सो कुलिङको मामलामा चाहिँ डेफिनेटली हाम्रो त्यो बाइक चाहिँ बेटर रहेको छ त। बट इन्जिन रिफाइनको कुरा गर्नुपर्दा आरटिआरको चाहिँ इन्जिन रिफाइनमेन्ट अलिकति बेटर रहेछ साथीहरू। यो तपाईँको स्मुथ छ, अलिकति बेटर छ, बट यो पनि तपाईँको त्यस्तो विधि खराब छैन है, बट यसको भन्दा चाहिँ यो तपाईँलाई अलिकति स्मुथ बेटर हुन्छ। र पन्ची पावरको कुरा गर्नुपर्दा चाहिँ फेरि अन पेपर यसको पावर धेरै छ, टर्क पावर, बट रियल वर्ल्डमा चाहिँ अलिकति 2V engine भएकोलाई यो चाहिँ अलिकति तपाईँको पन्ची, अलिकति क्विक र अलिकति पावर फिल तपाईँलाई चाहिँ फिल हुनेवाला छ त। त्यस्तै यदि तपाईँ बढी ओखालोतिर डाँडातिर जानुहुन्छ र अलि राम्रो पिकअप खोज्नुहुन्छ भने चाहिँ तपाईँलाई यसले राम्रो पिकअप दिन्छ भने यसको चाहिँ के छ भन्दाखेरि डाँडातिर यसको पिकअप नि ठिकठाक छ होइन, बट यसको जस्तो अलिकति क्विक चाहिँ तपाईँलाई फिल हुँदैन है। बट यसको चाहिँ एउटा फाइदा के छ भन्दाखेरि यसको इन्जिनको चाहिँ, यसको इन्जिन चाहिँ तपाईँको बढी हाइवेतिर तपाईँ लङ टुर गर्नुहुन्छ भने होइन, टप एन्डतिर तपाईँको चाहिँ 100तिर होइन अलिकति चलाउँदा योभन्दा चाहिँ यो तपाईँलाई अलिकति स्मुथ, अलिकति रिफाइन फिल हुन्छ। मतलब इन्जिनलाई चाहिँ टप एन्डमा चाहिँ यसको खासै स्ट्रेस चाहिँ हुँदैन है। र दुइटै बाइकमा हिटिङ इस्यु छैन है, दुइटै बाइक तपाईँको एकदम स्मुथ छ। र मलाई त यस्तोसम्म नोटिस भइरहेको छ कि यो बाइक मैले हिजो पनि चलाएको छु है, यसको चाहिँ इन्जिन चाहिँ तपाईँको पहिलाको आरटिआरभन्दा अलिकति कम तातिने र अलिकति बढी स्मुथ हो कि जस्तो फिल चाहिँ मलाई भइरहेको छ है त। By the way gear box यस्तो हुनेवाला छ दुइटैको। र बाई the way दुइटै बाइकमा चाहिँ तपाईँले चाहिँ साइड स्ट्यान्ड, कट अफ फिचर र सेन्ट्रल स्ट्यान्ड पनि पाउन सक्नुहुन्छ है त। र यो त रह्यो हाम्रो इन्जिनको स्पेक्सहरूको बारेमा जानकारी। र एकचोटि अब हाम्रो बाइकको चाहिँ फ्युल ट्याङ्कको पनि कुरा गरौँ है। फर्स्ट अफ अल N160मा चाहिँ तपाईँले चाहिँ 14 लिटरको मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ नि, यसमा चाहिँ तपाईँले 12 लिटरको फाइबरको मेटलको फ्युल ट्याङ्क पाउँछ है त। र यो चाहिँ तपाईँको फाइबरको, बट यसमा चाहिँ अफकोर्स तपाईँको भित्र चाहिँ मेटलको फ्युल ट्याङ्क भइहाल्छ होइन। र माइलेजको कुरा गर्ने हो भने अफिसियली रूपमा चाहिँ हाम्रो आरटिआरको माइलेज चाहिँ तपाईँको 40-45को भनेको छ होइन, अनि यसको चाहिँ तपाईँको चाहिँ लगभग 45 टु 50को भनेको छ है त। बट यो दुइटै बाइक मसँग थियो पहिला होइन, अहिले त्यो चलाइरहेको छु, पहिला यो पनि थियो मसँग होइन। सो मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ यदि तपाईँले राम्ररी चलाउनु भयो भने सिङ्गल राइड गर्दा राइट गियरमा राइट स्पिड मेन्टेन गर्नुभयो र राम्ररी मेन्टेन्स गर्नुभयो भने चाहिँ दुइटै बाइकले चाहिँ तपाईँलाई चाहिँ 50को माइलेज चाहिँ मजाले निकालेर दिन्छ। किनकि अहिलेको नयाँ एफआई टेक्नोलोजीको बाइक हो होइन, तपाईँले जति राम्रो चलाउनु भयो भने तपाईँलाई माइलेज चाहिँ त्यसै बेटर दिनुवाला छ त। अब एकचोटि बाइकको वेटको कुरा गर्ने हो भने तपाईँको यो बाइक चाहिँ तपाईँको एकदम हल्का छ, यो चाहिँ तपाईँको मात्र 146 किलोको छ भने यो तपाईँको 152 केजीको रहेको छ त। सो यो चाहिँ तपाईँको अलिकति लगभग भनौँ न 6 केजी तपाईँलाई हल्का हुनेवाला छ त। र सिटको कुरा गर्ने हो भने यसमा तपाईँले आरसिएमएमको सिट पाउनुहुन्छ, सिङ्गल सिट, र यसको कुसन चाहिँ एकदम राम्रो छ है साथीहरू। स्पेसली तपाईँले डबल राइड गर्दा चाहिँ यो बाइक चाहिँ बेटर हुन्छ, तपाईँको पिलियन चाहिँ मोर कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ है त। र यसमा तपाईँले पाउनुहुन्छ 795 एमएमको सिट है, र यसको चाहिँ तपाईँको स्प्लिट सिट आउँछ है, र यसको सिट चाहिँ तपाईँको अलिकति हार्ड छ है। टु बी अनेस्ट गाइस, यसमा चाहिँ तपाईँले अलिकति लङ टुर गर्ने तपाईँलाई पेन हुन्छ, बट यसमा चाहिँ तपाईँलाई त्यस्तो छिटो चाहिँ पेन हुँदैन। र अर्को कुरो वान्स अगेन फ्यामिलीसँग राइड गर्ने हो भने तपाईँको लागि चाहिँ आरटिआर चाहिँ मच गुड चोइस हुन्छ कम्पेयर टु N160 है त। सस्पेन्सनको कुरा गरिहाल्यौँ, फर्स्ट अफ अल हाम्रो N160मा चाहिँ तपाईँले मोनोसक पाउनुहुन्छ एडजस्टेबलवाला है, बट यसमा चाहिँ तपाईँलाई मोनोसक दिन्छ तपाईँको, बट यो चाहिँ एडजस्टेबल चाहिँ छैन है त। र त्यस्तै अब फ्रन्टमा कुरा गर्ने हो भने फर्स्ट अफ अल तपाईँले चाहिँ अपाचीमा पनि अभिभावक तपाईँले चाहिँ युएसडी फोर्क सस्पेन्सन पाउनुहुन्छ जुन चाहिँ 37 एमएमको हुनेवाला छ। र यो चाहिँ बाई the way तपाईँको टिभीएस कम्पनीकै ब्रान्ड हुनेवाला छ, which is again यो चाहिँ हाम्रो चाहिँ इन्डियनै कम्पनी रहेको छ है त। यसमा पनि तपाईँले चाहिँ युएसडी फोर्क सस्पेन्सन पाउनुहुन्छ, बट यसको कलर चाहिँ अलिकति फिक्का फिक्का छ कम्पेयर टु त्योभन्दा है त। यो पनि तपाईँको 37 एमएमको हो, बट यो चाहिँ तपाईँको इन्डुरेन्स कम्पनीको हो, यो पनि तपाईँको चाहिँ इन्डियन ब्रान्डै रहेको छ है त। ओके, सो अब what else, projector headlight दुइटैमा आउँछ देख्नुभयो होला है, बट समहाउ यसको चाहिँ अलिकति मोर एग्रेसिभ तपाईँको हुनेवाला छ कम्पेयर टु योभन्दा। यसको चाहिँ तपाईँको डिआरएलको लागि बाइकै अन गर्नुपर्छ है, बट यसमा चाहिँ तपाईँले I think bike on गर्नु पर्दैन है। र दुइटैको तपाईँको हेडलाइट बाल्नको लागि तपाईँले चाहिँ बाइक स्टार्ट गर्ने पनि हुन्छ देख्नु है। र तपाईँको प्रोजेक्टर हेडलाइट है त यस्तो आउँछ। र यसको पनि तपाईँको let me show you, यस्तो आउँछ है त। र दुइटैको चाहिँ तपाईँको भिजिबिलिटी चाहिँ एकदम राम्रो हुनेवाला छ है त। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि दुइटैमा तपाईँको साइड इन्डिकेटर एलइडीमा आउँछ होइन, यो पनि एलइडीमा आउँछ, यो पनि एलइडीमा आउँछ, बट हाम्रो टिभीएसको एलइडी चाहिँ एकदम हाई क्वालिटीको रहेछ है, यसको एलइडी ब्लिङ्कर चाहिँ एकदम राम्रो छ। र दुइटै बाइकमा चाहिँ तपाईँलाई चाहिँ हाजारको फङ्सन चाहिँ दिएको छैन है त। र what else, अब कुरा गर्नुपर्दा दुइटैमा तपाईँले dual disc dual channel ABS पाउँछ। यसमा चाहिँ तपाईँले 270 एमएमको डिस्कको साइज पाउनुहुन्छ नि, यसमा चाहिँ तपाईँको अलिकति ठुलो छ डिस्कको साइज है, यसमा चाहिँ 300 एमएमको रहेको छ। प्लस यसको चाहिँ यो ब्रेक क्लिपर चाहिँ ग्रिमिकाको रहेको छ, बट यसमा चाहिँ कुनै पनि त्यस्तो ब्रान्डहरू चाहिँ मेन्सन गरेको छैन है त। सो अलिकति ब्रेकको साइज त्यसको छ होइन, बट के छ भन्दाखेरि अपाचीको चाहिँ अलिकति हल्का भएको होला है, यसको ब्रेक पनि तपाईँको चाहिँ निकै राम्रो रहेको छ है त। सो ओभरअलमा दुइटैको चाहिँ डुअल च्यानल एबिएस आउँछ, दुइटैको ब्रेक चाहिँ एकदम राम्रो छ। र हाम्रो यो N160मा चाहिँ अगाडि तपाईँ 100 सेक्सनको टायर दिन्छ नि, यसमा चाहिँ 90/90 सेक्सनको टायर दिन्छ क्या। सो बाइकको जुन यो लुक्स अनुसार यसमा पनि कम्पनीले चाहिँ 100 सेक्सनको टायर चाहिँ दिनै पर्ने चाहिँ जस्तो लाग्छ है त। ओके, सो ग्राउन्ड क्लियरेन्स यसमा तपाईँको एकदम राम्रो 180 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ, यसमा चाहिँ तपाईँको 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ है त। सो बढी तपाईँ हिँड्दाखेरि बाटोमा होइन खाल्टाखुल्टी बढी छ भने चाहिँ तपाईँको लागि चाहिँ योभन्दा चाहिँ यो बेटर हुन्छ ग्राउन्ड क्लियरेन्सको लागि है त। ओके, अब पछाडिको टायरको कुरा गर्नुपर्दा यसमा तपाईँले 130को टायर पाउनुहुन्छ, बट यसको चाहिँ एउटा फाइदा के छ भन्दाखेरि टिभीएसले चाहिँ तपाईँलाई रेडियल टायर दिएको छ है। र यसमा तपाईँले 240को डिस्क ब्रेक आउँछ, डिस्को size plus dual channel ABS आउँछ है त। र यसको चाहिँ डिस्को पछाडिको डिस्को साइज चाहिँ N160भन्दा ठुलो छ है त। सो यसमा चाहिँ तपाईँको रेडियल टायर आउने भएकोले अलिकति कर्नरिङमा चाहिँ तपाईँलाई यो बाइकको चाहिँ अलिकति राम्रो बेटर तपाईँलाई चाहिँ पर्फर्मेन्स हुनेवाला छ है। बट यसमा चाहिँ तपाईँले कुनै पनि रेडियल टायर दिन्न, यसमा पनि तपाईँलाई 130को टायर दिन्छ र यसको डिस्को साइज चाहिँ 230को, यसमा पनि तपाईँले डुवल च्यानल एबिएस पाउनुहुन्छ। र यसको चाहिँ तपाईँको यो स्विङ आर्म, बक्सी स्विङ आर्म अलिकति साइजमा ठुलो छ कम्पेयर टु N160 भन्दा है त। अब मेन कुरा गरौँ हाम्रो इन्स्ट्रुमेन्ट कन्सोलमा। सो फर्स्ट अफ अल हाम्रो बजाजमा चाहिँ तपाईँले चाहिँ त्यही नर्मल I think यो चाहिँ जहाँसम्म मलाई लागेको छ 4 इन्चको LCD screen पाउनुहुन्छ है। र यसमा चाहिँ तपाईँले चाहिँ राइडिङ मोड तिनवटा पाउनुहुन्छ, बट एक्चुअलमा यसमा चाहिँ राइडिङ मोड हुँदैन, त्यही एबिएस मोड हो होइन। पावरमा चाहिँ कति पनि तपाईँको थपघट हुँदैन। र यसमा तपाईँले गियरको इन्डिकेटरहरू, मोबाइल कनेक्टिभिटी फिचरहरू सबै यसमा पाउँछ है। र स्विच क्वालिटी पनि यसको चाहिँ ठिकठाक रहेको छ, मिरर पनि ठिकठाक रहेको छ है त। बट अब यहाँ तपाईँले अपाचीमा चाहिँ पाउनुहुन्छ मच बेटर हाई क्वालिटीको तपाईँलाई 5 इन्चको TFT instrument console, जसमा तपाईँले एकदमै एकदम राम्रो फिचरहरू लाइक तपाईँको चाहिँ इन्जिन टेम्परेचर पाउनुहुन्छ है। यसमा चाहिँ तपाईँको इन्जिन टेम्परेचर आउँदैन। त्यसपछि तपाईँको average speed, average mileage, average सबै कुरा होइन, डिस्टेन्स इम्टी फिचरहरू सबै दिन्छ। प्लस यसमा तपाईँले राइडिङ मोड पनि पाउँछ। र एउटा कुरा चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो आरटिआरको राइडिङ मोड चाहिँ तपाईँको ट्रु राइडिङ मोड रहेछ क्या। यसमा चाहिँ तपाईँको राइडिङ मोडमा चाहिँ जस्ट ब्रेकको त्यो सेन्सिटिभिटी हुन्छ नि, एबिएसको सेन्सिटिभिटीलाई चाहिँ प्लस माइनस गरिदिन्छ भने होइन, तपाईँको आरटिआरमा चाहिँ तपाईँको राइडिङ मोडमा चाहिँ तपाईँको ट्रुली साँच्चै नै तपाईँको पावरलाई चाहिँ थपघट गराइदिन्छ क्या। सो त्यही भएर यदि तपाईँले यसको आरटिआरको एकदम फुल पावरमा चलाउनु मन छ भने तपाईँले चाहिँ यसको स्पोर्ट मोडमा चलाउनुपर्छ। र यसमा पनि तपाईँले अरू रेन र अर्बन गरी अरू तिनवटा राइडिङ मोड आउँछ है त। र यो बाइकको चाहिँ तपाईँ एकदम म्याक्सिमम् माइलेज चाहनुहुन्छ भने तपाईँले चाहिँ अर्बन मोडमा चलाउनुपर्छ है त। बट वन्स अगेन यसको चाहिँ तपाईँको ट्रु राइडिङ मोड आउँछ है त। र त्यसपछि यसको स्क्रिनको भिजिबिलिटी त निकै राम्रो रहेको छ। र यसको चाहिँ अर्को दुःख कुरा के छ भन्दाखेरि यसको यो भित्रको सेटिङहरू चलाउनुको लागि तपाईँले I think मोबाइलमै कनेक्ट गर्नुपर्छ होला कि, कुनै पनि बटनहरू देखाएको छैन है। यसमा चाहिँ तपाईँको होइन यो बटनहरू प्रेस गरेर होइन तपाईँले चाहिँ इजीसँग चलाउन सक्नुहुन्छ भने यसमा चाहिँ त्यस्तो मैले फङ्सन चाहिँ भेटाएको छैन त। र ओभरअलमा आरटिआरको पनि तपाईँको होइन देख्नुभयो होला, यो इन्डिकेटर लाइटहरू तपाईँले सबै बन्द गर्न सक्नुहुन्छ। अनि यसको पनि ह्यान्डल बार चाहिँ निकै नै वाइड रहेको छ। स्विच क्वालिटी दुई जग्गा राम्रो रहेको छ है त। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि आरटिआरमा चाहिँ तपाईँले यो क्लचहरू छ नि सबै एडजस्ट गर्न सक्नुहुन्छ कि फ्रन्ट ब्रेकहरू, क्लचहरू होइन। बट हाम्रो यो N160मा चाहिँ त्यो एडजस्टेबल फङ्सन चाहिँ छैन है त। र अर्को कुरा भन्यो भने यो बजाजमा चाहिँ तपाईँको नर्मल बेसिक के आउँछ भने तपाईँको यो आरटिआरमा चाहिँ तपाईँले चाहिँ प्रिमियम क्वालिटीको चाहिँ होइन यो वेब के दिन्छ क्या। सो मलाई चाहिँ यो चाबी चाहिँ अलिकति मनपर्छ है त। र एक दुईवटा कुरा चाहिँ के राम्रो छ भन्दाखेरि हाम्रो आरटिआरमा चाहिँ तपाईँको टेक्निकल लोजीमा हेर्ने हो भने यसमा चाहिँ तपाईँले जिटिटी मोड पाउनुहुन्छ है, त्यो चाहिँ ग्लाइड थ्रु ट्राफिक हो होइन। बेसिकली यसमा चाहिँ तपाईँले विथआउट थ्रटल नदेखेर पनि यो बाइकलाई चाहिँ लगभग 30 को वरपर स्पिडमा चाहिँ चलाउन सकिन्छ, like kind of the cruise control है। बट यसमा चाहिँ तपाईँको त्यो जिटिटी मोड छैन। र अर्को एउटा कुरा के राम्रो छ भन्दाखेरि हाम्रो आरटिआरमा चाहिँ let me show you. First of all यो बजाजको तपाईँले स्टार्ट गर्नु पऱ्यो भने चाहिँ हेर्नुहोस् है, अलिकति होइन लगभग 1 सेकेन्ड, मोर देन 1 सेकेन्डसम्म चाहिँ तपाईँले चाहिँ यो सेल्फलाई दाबिरहनुपर्छ भने हाम्रो यो आरटिआरमा चाहिँ तपाईँको जस्ट टच गरेको भरमै चल्छ कि त्यो सेल्फलाई चाहिँ दबाइरहनु पर्दैन है त। सो यो चाहिँ तपाईँको एभ्रिडे लाइफमा चाहिँ तपाईँले निकै नै राम्रो फिल हुन्छ। र पर्सनल्ली मैले यो लगभग 26-27 महिना चलाउँदाखेरि मैले कहिले पनि अपाचीको बाइकलाई चाहिँ एकभन्दा दुईचोटि सेल्फ दिनु पर्दैन है। बट यो चाहिँ तपाईँको जहिले पनि अर्ली मर्निङ स्टार्ट गर्दा तपाईँले यसमा चाहिँ दुईचोटि सेल्फ चाहिँ दिनैपर्छ है। हुन त दुईचोटि सेल्फ दाब्नु त्यस्तो ठुलो कुरो होइन, बट प्र्याक्टिकल लाइफमा होइन मैले चाहिँ 26-27 महिनामा चाहिँ यो बाइकलाई चाहिँ कहिले पनि दुईचोटि चाहिँ सेल्फ गर्नु परेन है त। र अर्को सबभन्दा राम्रो अगेन जिटिटी मोड चाहिँ निकै राम्रो छ। र अर्को कुरो चाहिँ हर्न पनि यो हाम्रो आरटिआरको चाहिँ निकै राम्रो छ। यसको हर्न चाहिँ है, यसमा चाहिँ डुअल हर्न आउँछ, एकदम सार्प लाउड छ भने यसको चाहिँ तपाईँको आरटिआरको जस्तो चाहिँ लाउड चाहिँ छैन है। आ my goodness, horrible यार, I don't think so, बिग्रिसक्यो जस्तै लागेको छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको युएसडी फोर चार्जिङ पोर्ट आउँछ है, राम्रो छ। बट यसमा चाहिँ मैले चार्जिङ पोर्ट चाहिँ देखाइनँ है, सो यो पनि दिनुपर्ने थियो है। एक दुईवटा कुरा चाहिँ यसमा नि मिसिङ रहेको छ है त। सो एउटा कुरा चाहिँ मैले भन्नै बिर्सेछु, यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल आउँछ कि 160 सिसीको बाइकमा पनि तपाईँलाई ट्र्याक्सन कन्ट्रोल दिने भनेको चाहिँ हाम्रो Apache is the one and only bike रहेको छ त। एउटा कुरा चाहिँ मैले छुट्याउनु हुन्न, टिभीएसमा चाहिँ तपाईँले लाइफ टाइम इन्जिन वारेन्टी पाउनुहुन्छ यार, that's a crazy. त्यसमा चाहिँ तपाईँको जम्मा 5 वर्ष अथवा 60,000 समथिङ किलोमिटरको चाहिँ इन्जिन वारेन्टी हुनेवाला चाहिँ त। सो तपाईँहरू पनि अलिकति होइन किनिसकेपछि अलिकति ढुक्क त्यो एउटा सेफ्टी चाहनुहुन्छ भने डेफिनेटली तपाईँको लागि चाहिँ हाम्रो आरटिआर चाहिँ फार बेटर रहेको चाहिँ त। अब चाहिँ म तपाईँलाई हाम्रो अपाची आरटिआर 160मा एकचोटि बसेर देखाइदिन्छु है। बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको रहेको छ है त। र देख्न सक्नुहुन्छ मेरो चाहिँ सिटिङ पोजिसन चाहिँ यस्तो हुन्छ, दुइटै खुट्टा फ्ल्याट त छैन है, बट मैले चाहिँ कम्फर्टेबलसँग चलाउन सक्छु है त। सो यसको वाइड ह्यान्डल बार आउँछ है, सिटिङ पोजिसन चाहिँ एकदम कम्फर्टेबल रहेको छ है। बट यसको चाहिँ N160 भन्दा यसको फुटपेग चाहिँ अलिकति माथि कि जस्तो फिल चाहिँ हुनेवाला छ। र ओभरअलमा बाइक चाहिँ तपाईँको एकदम कम्फर्टेबल छ र यो 146 केजी भएकोले होला तपाईँले इजीसँग चाहिँ अगाडि पछाडि म्यानुभर गर्न पनि सक्नुहुन्छ। र अर्को कुरो चाहिँ यसमा के छ भन्दा राम्रो N160 भन्दा यसको सिट चाहिँ तपाईँको सफ्ट पनि छ। अनि तपाईँको चाहिँ यसमा चाहिँ सिङ्गल सिट आउने भएकाले पिलियनसँग राइड गर्न, स्पेसली लेडिजहरूसँग पिलियनहरूसँग राइड गर्न चाहिँ तपाईँले N160 भन्दा यो चाहिँ तपाईँको मच स्मुथ हुनेवाला छ। ग्राउन्ड क्लियरेन्स पनि यसको चाहिँ निकै राम्रो छ। त्यसको 165 हो भने यसको चाहिँ 180 एमएमको अलिकति खाल्टाखुल्टी बाटोमा हिँड्दा यो चाहिँ तपाईँको अलिकति बिन्दास तपाईँ आरामसँग हिँड्नु सक्नुहुन्छ है त। सो अब चाहिँ हामी N160मा बसेर हेरौँ है। सो यसको पनि तपाईँको सिटिङ कम्फर्ट त ठिकठाक रहेको छ है। सो हाइट यस्तो रहेको छ, 5 फुट 5 इन्ची हो, इजीसँग तपाईँले भेट्न सक्नुहुन्छ। र कम्फर्टको कुरा गर्ने भने चाहिँ N160 भन्दा चाहिँ यो चाहिँ अलिकति कम्फर्टेबल रहेको छ है, किनकि मैले अघि नै भनिहालेँ यसको स्टक ह्यान्डल चाहिँ अलिकति लिन हुनुपर्छ तपाईँको है। यो चाहिँ मैले ह्यान्डल चेन्ज गरेको र यसको सिट चाहिँ अलिकति हार्डै रहेको छ है त। सो बट तपाईँको हाइट पनि यदि 5'5 छ भने तपाईँले चाहिँ दुईवटा बाइक आरामसँग चलाउन सक्नुहुन्छ। र वान सेकेन्ड पिलियनसँग राइड गर्ने भने चाहिँ तपाईँको चाहिँ योभन्दा चाहिँ त्यो चाहिँ बेटर हुनेवाला छ। र ओभरअलमा दुइटै बाइक कम्फर्टेबल छ, बट RTR चाहिँ तपाईँको मोर कम्फर्टेबल हुनेवाला छ है त। सो आउनुहोस् एकचोटि हाम्रो न्यू अपाची RTR 160 4Vको चाहिँ साउन्ड सुनौँ है त। सो यसको साउन्ड चाहिँ तपाईँको लाउड चाहिँ त्यस्तो खासै छैन, बट बेसी चाहिँ एकदम बेसी रहेको छ है। आउनुहोस् एकचोटि हाम्रो N160को पनि साउन्ड सुनौँ। बाई the यसमा चाहिँ तपाईँको त्यो अन्डर बेली एक्जस्ट आउँछ है, सो एक्जस्ट चाहिँ त्यसको अलिकति राम्रो देखिन्छ। Okay, sound exactly same same पारेको छ है। यो पनि त्यस्तो खासै लाउड छैन, अलिकति बेसी छ। एउटा कुरा चाहिँ मलाई के नोटिस भइरहेको छ भने त यसको चाहिँ थ्रटल अलिकति डिले हो कि जस्तो फिल भएको छ है। त्यो चाहिँ I don't know नयाँ बाहिर हो कि त्यो चाहिँ होइन, थ्रटल लिने बित्तिकै त्यसमा चाहिँ एकदम एकुरेट पावर आएको जस्तो फिल हुन्छ है त। सो अलराइट गाइज, यही थियो हाम्रो RTR 160 versus N160को भिडियो होइन। सो भिडियो तपाईँलाई कस्तो लाग्यो र रिक्याप गर्नुपर्दा चाहिँ एक्ज्याक्टली फिचरहरू र प्राइसको हिसाबले चाहिँ बेस्ट भ्यालु फर मनी चाहिँ डेफिनेटली हाम्रो RTR रहेको छ, किनकि यसको भन्दा तपाईँको प्रिमियम सेगमेन्टको स्क्रिन, ट्र्याक्सन कन्ट्रोल फिचरहरू, GTT mode, one tap self start, त्यस्तै यसमा चाहिँ तपाईँको ट्रु राइडिङ मोडहरू आउँछ होइन। अनि प्लस तपाईँको what else, तपाईँको चाहिँ ग्राउन्ड क्लियरेन्स पनि यसमा चाहिँ अलिकति बेटर रहेको छ है त। र यसको चाहिँ के राम्रो रहेको छ भन्दाखेरि यसको चाहिँ तपाईँको बिल्ड क्वालिटी स्लाइटली बेटर छ वान्स अगेन है। र यसको चाहिँ तपाईँको अन पेपर पावर यसको धेरै आए तापनि बट रियल वर्ल्डमा चलाउँदा चाहिँ अलिकति इन्जिन चाहिँ यसको चाहिँ क्विक फिल हुनेवाला छ त। र ओभरअलमा अब लिने कुन, सो वान्स अगेन मैले भनिसकेँ भ्यालु फर मनी चाहिँ डेफिनेटली हाम्रो यही RTR रहेको छ। बट अब यदि तपाईँ बढी डाँडा काँडातिर चलाउनुहुन्छ, बढी पिलियन लिएर हिँड्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई अलिकति पिकअप राम्रो चाहिन्छ र राम्रो पिकअपको लागि चाहिँ यो चाहिँ अलिकति बेटर छ त। फेरि यसको मतलब यो चाहिँ फेरि डाँडामा जाँदै जाँदैन भन्ने कुरो होइन है। यो बाइक लिएर पनि म चाहिँ उहाँ लमजुङ गोर्खा समथिङ पुगेको छु होइन, डबल राइड गरेर पनि। बट उकालोमा चाहिँ यसको पिकअप भन्दा यसको चाहिँ अलिकति बेटर छ भन्न खोजेको त। र ओभरअलमा दुइटै बाइक राम्रो छ होइन, दुइटै बाइकमा तपाईँले राम्रो राम्रो फिचर, राम्रो ब्रेकहरू पाउनुहुन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि दुइटै बाइकको टेस्ट राइड लिनु होला, हजुरको जो लागि जुन तपाईँलाई सुइटेबल हुन्छ त्यही लिनु होला चाहिँ त। र वान सेकेन्ड एउटा कुरा, फ्यामिलीसँग राइड गर्ने भने चाहिँ तपाईँको लागि डेफिनेटली RTR चाहिँ आँखा चिम्लो गरेर लियो हुन्छ है, किनकि यसमा चाहिँ तपाईँको यो स्प्लिट सिट आउने भएकाले, अलिकति सिट अग्लो आउने भएकाले होइन, यसमा चाहिँ तपाईँको लेडिजहरू मम्मी ड्याडीले लिएर हिँड्न चाहिँ यसमा चाहिँ एकदमै एकदमै गाह्रो हुन्छ है त। र ओभरअलमा फिचर अलिकति राम्रो बजेट खोज्नुहुन्छ नि RTR, र यसमा चाहिँ तपाईँको अलिकति राम्रो पिकअप। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ अलिकति माइलेज चाहिँ अलिकति बेटर आउँछ, यसले चाहिँ लगभग लगभग 50को माइलेज निकालिदिन्छ भने यसमा चाहिँ तपाईँको 45 to 50 भनेको छैन। बट पर्सनली यो बाइक पहिला मैले चलाउँदा पनि यसलाई पनि राम्ररी चलाउनु तपाईँले होइन, स्पेसली स्पोर्ट मोड होइन, तपाईँले अर्बन मोडमा चलाउनुहुन्छ चाहिँ यसले पनि तपाईँलाई चाहिँ 50को माइलेज दिन्छ है त। अलराइट गाइज, यही थियो हाम्रो भिडियो होइन। भिडियो अलिकति कन्फ्युजिङ भयो होला होइन, सो डेफिनेटली होइन बाइकै यस्तै छ कि कन्फ्युज गर्ने टाइपको छ। अब सोरुममा जानु, दुइटै बाइकको टेस्ट राइड लिनु होइन, हजुरलाई जुन मनपर्छ त्यही लिनु होला है त। र अहिले स्क्रिनमा दिएको नम्बरमा कल गरेर यो दुइटै बाइकहरूको बारेमा तपाईँले थप डिटेलमा पनि बुझ्न सक्नुहुन्छ। Thank you.